कुराकानी बिहान पनि भएको हो, हाम्रो तर्फबाट पनि कुराकानी गर्न प्रधानमन्त्रीकोमा गएको हो, उहाँहरूले पनि खटाउनु भएको थियो, तर कुरो मिलेको छैन। यो छानबिन समिति जुन हामीले माग गरेका छौँ त्यसमा रविजी लगायत यो जुन सहकारीमा दुरुपयोग भएको छ, ठगी भएको छ, यो सबै विषयलाई चाहिँ समेटेर छानबिन हुनुपर्छ भन्ने नै हाम्रो माग हो। त्यसको लागि सत्तापक्ष तयार हुनुभएको छैन।
के यहाँहरूको कुरो के?
उहाँहरूको अब छानबिनको कुरा गर्दा यो सामान्यतया यो सहकारीको कहाँ के समस्याहरू छ त्यो हेर्ने, त्यसको छानबिन गर्ने भन्ने किसिमबाट त्यसलाई चाहिँ अलि
गृहमन्त्री बाहेक
समग्रमा जाने कुरो
डाइल्युट गर्ने किसिमका कुराहरू आएको हुनाले अहिले सहमति बन्न सकेका छैन। होइन, हामीले अब अन्य यो जुन सहकारीहरूले दुरुपयोग गरेका छन् अन्य पनि छानबिन होस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
भयो, उहाँहरूले एज अ होलमा जानु।
तर रविजीको विषय जुन हामीले उठाउँदै आएका छौँ, उहाँ गृहमन्त्री पनि हुनुहुन्छ र उहाँको विषयमा यो छानबिन अवरुद्ध भइराखेको छ, सुरक्षा निकायहरूले त्यसलाई टेकअप गरेका छैन। त्यस हुनाले हामीले छानबिन समिति, संसदीय समितिले नै छानबिन गर्नुपर्छ भनेर माग गऱ्यौँ। त्यही कारणले हामीले संसदीय समितिको माग गरेका हौँ। त्यसो हुनाले त्यो विषयलाई ओझेलमा पारेर त्यसलाई सामान्यीकरण गर्दाखेरि त्यसको मकसद लक्ष्य हासिल हुन सक्दैन। त्यसो हुनाले यो कुरा चाहिँ अहिले मिलेको छैन। नमिलेको अवस्थामा हामीले फेरि पनि हिजो जुन चाहिँ प्रक्रिया भयो संसदमा, उहाँहरू तयार नहुँदाखेरि त्यही नै
अवरोध
गृहमन्त्री बोल्न पाउनुहुन्न,
गर्नुपर्ने हुन्छ।
कायम,
गृहमन्त्री बोल्न दिनुहुन्न अब।
पहिला कुरा त यो सहमति हुनु पर्यो नि, सहमति हुनु पर्यो।
अवरोध कायम छ।
गृहमन्त्रीजीलाई जुन बेला हामीले बोल्न दिएका थियौँ त्यस बेला उहाँले कार्यसूचीमै ल्याउनु भएन, सभामुखले त्यो विषय कार्यसूचीमा ल्याउनु भएन।
यो त न्यु तर बोल्छु भन्नुभएको छ एकपटक।
कुनै पहाड खस्दैन, तर चाहिँ अहिले यो तहमा आइसकेपछि हामीले पटक पटक यो विषय कैयौँ दिनसम्म।